हामी पहिलो एक्सन तिरामकै कृषि विकास बैंक कब्जा गर्ने पहिलो एक्सन गऱ्यौँ।
हजुर।
उहाँकै श्रीमानको हातबाट हामी हतियार खोसेका थियौँ र उहाँको जीवन सङ्गिनीले हामीलाई दही खुवाएर पठाउनु भयो। त्यो घटना मलाई अति खाराको लडाइँमा मैले प्युठानको कमानै गरेर जाने अवसर प्राप्त भयो जिल्लाबाटै।
प्युठान जिल्लाबाटै?
खाउला बजारबाट हाम्रो चाहिँ आर्मीको आएको गस्ती हामीसँग भिडन्त भयो। अग्लो ठाउँमा खारा ब्यारेक थियो, तर विद्रोही पक्ष तलदेखि आउनुपर्ने थियो।
हजुर।
भालुवाङको लडाइँमा हामी गाडीमै चढेर त्यति बेला तत्कालीन सेना पनि आइसकेको थियो। त्यस कारणले हामी भालुवाङको अहिले जहाँ राप्ती नदीमा पुल छ त्यसमा रहेको पुलिस क्याम्पमा चाहिँ विजय प्राप्त गऱ्यौँ। त्यहाँ भएका हतियार पनि हामीले चाहिँ कब्जा गऱ्यौँ।
हजुर।
त्यसपछि घोराई कब्जामा पनि कार्यालय ग्रुपमा महत्त्वपूर्ण भूमिका खेलेँ।
हजुर।
त्यति बेला मसँग तत्कालीन सभामुख कृष्णबहादुर महरा, अहिलेका ऊर्जा मन्त्री वर्षमान पुन, अहिलेका उपराष्ट्रपति नन्द किशोर पुनसँगको कार्यालय ग्रुपमा नै थिएँ।
हजुर। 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 हजुर हजुर।
दाङको कारबाही सहज ढङ्गमा मैले नै पहल गरेर मेरो नाता गोताको सम्बन्धमा हामी दाङको घोराई कब्जा गर्ने बेलामा घोराईको सैनिक ब्यारेकभित्र भलिबल खेल्ने योजनामा हामी सबै त्यहाँ सर्वे गर्न पुग्यौँ।
भित्री जानुभयो?
हामी सबै मेरो नाता गोता त्यहाँ थिए, हामी भित्रै गयौँ।
ए हजुर।
हामी इन्डियाबाट सबै साधन ल्याउँदाखेरि के गर्थ्यौँ भन्दा हामी ट्रकका ट्रक विस्फोटक पदार्थ लिने गर्थ्यौँ, ट्रकमै लिने गर्थ्यौँ।
ट्रकमै ल्याउनुहुन्थ्यो? प्रहरीले चेक गर्दैन थियो त्यति बेला?
यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव, सुनौलो टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ युद्धकालमा एकदमै विभिन्न भीमकाय लडाइँहरूमा, मोर्चाहरूमा प्रत्यक्ष सहभागी भएर विभिन्न अनुभव अनुभूति सँगाल्नुभएका तत्कालीन विद्रोही नेकपा माओवादीमा चाहिँ लामो समयसम्म क्रियाशील रहनुभएका नवराज अधिकारी रोशन हुनुहुन्छ। उहाँलाई हामी आज कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
यहाँ चाहिँ आफ्नो परिचय अलिकति बताइदिनुहोस् न, कहाँ बस्दै आउनुभएको छ अहिले हाल?
म माण्डवी गाउँपालिका वार्ड नम्बर 1 तिराममा बस्दै आइरहेको छु।
पहिलेदेखि यहीँ बस्नु भएको थियो कि पछि आउनुभयो यहाँ चाहिँ?
म पहिलेदेखि यहीँ बस्छु, मेरो जन्मस्थान नै यहीँ हो।
जन्मस्थान नै यहीँ हो है? यहाँ त लामो समयसम्म त्यो चाहिँ एकदमै डरलाग्दो भीमकाय जनयुद्ध जुन चाहिँ धेरै मात्रामा त्यति बेला चाहिँ ठुला ठुला लडाइँहरू विभिन्न खाले चाहिँ राज्य पक्षबाट विभिन्न पक्षहरूबाट विद्रोही पक्षबाट पनि दमन हत्याका लगायतका चाहिँ श्रृङ्खलाहरू चाहिँ त्यति बेला भए। यहाँ चाहिँ खास कसरी चाहिँ त्यो युद्धमा सामेल हुन पुग्नुभयो?
म परिवर्तनको लागि माओवादी आन्दोलनमा वास्तविक जनताको मुक्ति प्राप्ति हुन्छ भन्ने मैले स्कुल पढाइदेखि नै 42 सालमा म विद्यार्थी आन्दोलनमा अनेरा सोभियो दशौँमा लागेँ।
हजुर हजुर।
त्यति बेलादेखि नै मैले जनताको परिवर्तन वास्तविक आन्दोलन माओवादी आन्दोलनमा लागेपछि हुन्छ भनेर त्यो माओवादी आन्दोलनमा लागेको हुँ।
तपाईँले त्यो त्यति बेला चाहिँ भूमिगत हुनको लागि बाध्यता भन्दा पनि बुझेरै अब सुझबुझका साथ परिवर्तनका लागि भनेर लाग्नुभयो है?
मलाई त्यस्तो बाध्यता पनि थिएन। मेरो घर परिवारभन्दा रोल्पाको लिबाङमा जन्म भएको मेरो आमाको परिवार पुरै नेपाली काङ्ग्रेससँग सम्बन्धित थियो र घर परिवारबाट मलाई त्यस्तो आन्दोलनमा लाग्नुपर्ने त्यस्तो अभाव, अशिक्षा, बेरोजगारको कारण थिएन।
हजुर।
मैले वास्तविक जनताको परिवर्तनको निम्ति आन्दोलन गरेको माओवादी मुभमेन्ट हो भन्ने ठानेर म आफै नै स्वविवेकले नै माओवादी आन्दोलनमा लागेको हुँ।
त्यति बेला एकदमै जोखिमपूर्ण चाहिँ त्यो बाटो थियो होइन, मर्ने र मार्ने, कति बेला ज्यान चाहिँ जोखिममा पर्छ, कति बेला ज्यान जान्छ भन्ने चाहिँ ठेगानै हुँदैन थियो। त्यो जोखिम मल्दा मल्दै पनि चाहिँ त्यो अभियानमा त्यो चाहिँ बाटोमा यहाँ लाग्नुभयो। समस्याहरू कतिको आयो जीवनमा?
मुक्ति र मृत्यु भन्ने कुरा सामान्य जस्तो लाग्थ्यो मलाई। त्यति बेला आन्दोलनमा लाग्दा परिवर्तनको निम्ति मृत्यु हुने कुरा स्वाभाविक ढङ्गले सही हो भन्ने सबैले ठान्ने भन्दा मैले त्यस्तो ठानेको थिएँ। पढाइको क्रममा म अखिल दशौँमा लाग्ने बेला अहिले पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्य, त्यति बेला विद्रोही पक्षबाट शहीद हुने शङ्कर दर्लामी र म एउटै विद्यार्थी सङ्गठनमा थियौँ।
हजुर हजुर। हजुर। त्यति बेला
त्यति बेला अहिले हाल यहाँ यो जिल्लामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिव प्रकाश त्यति बेला दाङमा पढ्नुहुन्थ्यो र त्यति बेला हामी विद्यार्थी आन्दोलनमा थियौँ। नयाँ गाउँमा हामी विद्यार्थी आन्दोलनको राष्ट्रिय सम्मेलनपछि जिल्ला सम्मेलनमा सहभागी भयौँ। हुँदै गर्दा हामीसँगै विद्यार्थी सङ्गठनमा लागेका कैयन साथीहरू भूमिगत हुनुभयो। भूमिगत हुँदै जाँदा मैले पनि के सोचेँ भने थुप्रै साथीले देश र जनताको निम्ति रगत बगाउनु भएको छ, यति बेला म घर बसेर व्यक्तिगत स्वार्थमा या आफ्नो पारिवारिक जीवनमा या चाहिँ यो व्यक्तिगत समय मात्रै आफ्नो लागि मात्रै खर्च नगरेर देश र जनताको निम्ति खर्च गर्नुपर्छ र केही परिवर्तन हामीले प्राप्त गर्नुपर्छ भनेर म यहाँ त्यो आन्दोलनमा लागेँ।
यहाँ चाहिँ उसो भए प्युठान जिल्लाबाट चाहिँ माओवादी आन्दोलनमा लाग्ने मध्येको चाहिँ पहिलो पङ्क्तिकै हुनुहुन्छ उसो भए, पहिलो चरणकै?
हामी त्यति बेला केही साथीहरू थियौँ। त्यो साथीहरू अहिले त्यति तत्कालीन माओवादी आन्दोलनपछि संविधान सभाका सदस्य नारायण अधिकारी त्यति बेला जसपुर स्कुलमा ढुङ्गेगढीको पारी स्कुल जसपुरमा पढाउनुहुन्थ्यो। त्यति बेला उहाँ भूमिगत हुनुहुन्न थियो। अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिव प्रकाशजी दाङमा पढ्नुहुन्थ्यो, त्यति बेला हुनुहुन्न थियो। त्यति बेला हामी भूमिगत हुनेमा बासु घिमिरे, नवराज अधिकारी र माधव शर्मा हामी तिनजना पहिलो भूमिगत प्युठानका पहिलो नै हो।
हजुर, प्युठानबाट पहिलो नै हुनुहुन्छ उसो भए? ए, पहिलो चरणकै पहिलो कार्यकर्ताबाट निस्किनु भयो।
हजुर,
ए उसो भए प्युठानमा त्यसभन्दा अगाडि भूमिगत कोही पनि भएको थिएन,
कोही भएको थिएन। हामी गाउँमा जनता कहाँ जाँदा सबैले के भन्ने गर्थे भने तपाईँहरूको घर रोल्पाको गजुल हो या घोडागाउँ हो, कहाँ हो भनेर हामीलाई त्यसो भनेर भन्ने थियो।
रोल्पाली नै भनेर भनिन्थ्यो, प्युठानमा कोही छैन माओवादी भन्ने थियो है त्यति बेला। अनि त्यति बेला तपाईँहरू लागिसकेपछि पहिलो तपाईँहरूको चाहिँ त्यो चाहिँ कारबाही अर्थात् तपाईँ कारबाहीमा संलग्न हुनुभएको सानो अथवा ठुलो के भयो पहिलो चाहिँ कहीँ जानुभयो?
हामी पहिलो एक्सन तिरामकै कृषि विकास बैङ्क कब्जा गर्ने पहिलो एक्सन गऱ्यौँ।
हजुर। ए, त्यहाँ चाहिँ तिराममै थियो कृषि विकास ब्याङ्क त्यति बेला?
तिरामको त्यति बेलाको तिराम गाविस वाडा नम्बर 1 मा कृषि विकास बैङ्क थियो।
हजुर।
त्यसमा हामी केही साथीहरू समावेश भएका थियौँ। त्यति बेला पनि केही साथीहरू प्राविधिक कारणले हामी आउँदै गर्दा एउटा बाटोको समस्याले केही साथीहरू त्यहाँ दुर्घटना हुनुभयो।
ए, बाटो कारणले
दुर्घटना भइसकेपछि केही साथीहरू उहाँहरूको उपचारमा जानुभयो र हामी चाहिँ कृषि विकास बैङ्कको एक्सनमा आएका थियौँ।
त्यहाँ मृत्यु भयो कि त्यो चाहिँ के भयो, घाइते मात्रै हुनुभएको थियो?
मृत्यु भएको थिएन, ती घाइते हुनुभएको थियो।
अनि त्यो जुन तपाईँहरूको चाहिँ त्यो कृषि विकास ब्याङ्क कब्जाको कुरा थियो, त्यो कब्जा भयो कि असफल भयो?
हामी कृषि विकास बैङ्क कब्जा गऱ्यौँ। त्यहाँ रहेका सबै चाहिँ कागजात लिएर गयौँ। त्यसपछि त्यो हाम्रो आन्दोलनको सँगसँगै यहाँका किसानहरूको सबै त्यो कृषिमा लिएको ऋण मिना पनि पछि चाहिँ आन्दोलनको पछि पछि त्यो मिना पनि भयो।
ऋण ए मिना पनि गर्नुभयो है, त्यो गर्न सफल हुनुभयो।
हजुर हजुर।
यहाँ चाहिँ अब त्यो पछि त एकदमै सङ्कटकालको बेलामा ठुला ठुला चाहिँ भिडन्तहरू, आक्रमणहरू, लडाइँहरू एकदमै भए। त्यस बेलामा चाहिँ तपाईँको मनमा गडिरहने या त प्रत्यक्ष सहभागी धेरै ठाउँमा हुनुभयो, त्यसमध्ये अलिकति मनमा गडिरहने चाहिँ घटना कहाँको लाग्छ यहाँले चाहिँ अलिकति प्रत्यक्ष अलिक नजिकबाट हेर्नुभएको?
मैले पहिलो घटना या जनयुद्धको क्रममा भिङ्रीको कृषि विकास बैङ्कमा एउटा हतियार कब्जा गरेको थिएँ र त्यो
हामीले सुनेअनुसार यस्तो कुरा सुनेका थियौँ, दुईजना मात्रै गएर चाहिँ त्यहाँको गार्ड, सुरक्षा गार्डसँग दिउँसै हतियार खोसेर त भाग्नु भएको थियो, त्यहाँबाट चाहिँ आफ्नो चाहिँ सम्पर्कमा जानुभएको थियो भन्ने कुराहरू सुनेका थियौँ, त्यो सत्य हो?
हजुर यो सत्य हो। मलाई जीवनमा सबैभन्दा ठुलो कुरा के लागेको छ भने मैले जहाँबाट हतियार लिएर आएँ, जो सुरक्षाको लागि बस्नुभएको थियो उहाँकै घरमा गएर हामी फेरि केही खाना या पानी प्यास लागेको थियो, हामी के भन्यौँ भने उहाँको श्रीमती त्यहाँ हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने बाबुहरू के खानुहुन्छ भन्दा मैले ठट्टा गरेरै भनेको थिएँ, दिदी हामी पैसा दिन्छौँ, पानी छैन भने दही या मुही दिनुहोस्, त्यसको पैसा तिर्छौँ भन्दा होइन बाबु चाहिँ तपाईँहरू देश र जनताको निम्ति हिँडेको मान्छे, तपाईँहरूलाई चाहिँ पानी होइन मैले चाहिँ मुही पनि होइन दही दिन्छु भनेर दिनुभयो।
हजुर, उहाँकै जीवनसङ्गीले
उहाँकै श्रीमानको हातबाट हामी हतियार खोसेका थियौँ र उहाँको जीवन सङ्गिनीले हामीलाई दही खुवाएर पठाउनु भयो। त्यो घटना मलाई अति स्मरण।
तपाईँहरू दुईजना मात्रै जानुभएको हो त्यहाँ?
हामी दुईजना होइन, हामी तिनजना गएका थियौँ।
ए,
एकजना पाण्डवराज शर्मा हुनुहुन्थ्यो, उहाँ भिङ्रीमै बस्नुभयो। हामी हतियार खोसेर भागेका थियौँ।
दुईटा मात्रै जानुभयो अरे त्यहाँ होइन?
हजुर।
दुईटा चाहिँ विजय, उहाँको नाम विजय,
विजय भन्ने उहाँ चाहिँ बङ्गालाचुली गाउँपालिकाको ब्रिगेड भिसी हुनुहुन्थ्यो, उहाँ र म गएको।
पूर्व ब्रिगेड भिसी हुनुहुन्थ्यो। अनि कस्तो भयो त्यहाँ चाहिँ दुईजनाले कसरी चाहिँ लिनुभयो?
त्यति बेलाको कमान्डर हाम्रो वासुदेव घिमिरे पावेल हुनुहुन्थ्यो, उहाँ हामीसँग जानुभएको थिएन।
हजुर,
हामी बल जफ्ती नै, हामीले कुनै त्यस्तो कानुनी या व्यवसायी ढङ्गले प्रशिक्षण या केही लिएका थिएनौँ। त्यति बेला हाम्रो आत्मविश्वास र साहसका साथ त्यो हतियार लिएका हौँ।
सुरक्षित रूपमै त्यहाँबाट चाहिँ भाग्न सफल हुनुभयो पुलिस चौकी नजिकै हुँदा हुँदा पनि?
हामी भाग्नुभन्दा पनि हामी त्यहाँ भिङ्ग्रीमा कृषि विकास बैङ्कबाट हतियार कब्जा गरिसकेपछि अलि माथि गाउँमा आउँदा एउटा टोली बसेर टाइमपासको लागि तास खेलिरहेको थियो। त्यो टोली पनि हामीलाई देखेर भाग्यो। हामीले
पुलिसको? ए
के भन्यौँ भने तपाईँहरू त्यस्तो डराउनु पर्दैन, हामी तपाईँहरूको निम्ति आएका होइनौँ, हाम्रो आवश्यकताको लागि हतियार हो, हतियार लियौँ, तपाईँहरूसँग त्यस्तो दुश्मनी छैन भनेपछि
उनी हतियारविहीन नै थिए उनीहरू?
उनीहरू हतियारविहीन गाउँमा तास खेलिरहेका थिए।
ए त्यस्तो भयो है।
हजुर।
अनि त्यो तपाईँहरू सजिलै सफल हुनुभयो कि अलिकति समय लाग्यो, अलिकति समस्या भयो?
होइन, हामीलाई बाटो असाध्यै कठिन थियो। हामी एक डाँडो काटेर अर्को डाँडो जाने ठाउँ थियो। हिँड्दा या डुल्दा कहिले पनि हतियार नबोकेको, हतियार लगेर जाँदा केही समस्याहरू त भए, कसैले देख्दा हतियार कसले ल्यायो किन ल्याए भन्ने जस्तो अवस्था त हुन्थ्यो। तर पनि त्यसमा पनि हामी सहज ढङ्गले त्यस्तो कुनै दुःख कष्ट नबेहोरिकन हामी चाहिँ त्यो योजना पुरा गऱ्यौँ।
हजुर, त्यो योजना सही सफल पारेर त्यहाँबाट चाहिँ सकुशल सम्पर्क पुग्नुभयो।
हजुर।
त्यसपछि यहाँ चाहिँ अलि ठुला घटनाहरू, ठुला लडाइँहरू भए पछिल्लो चरणमा, त्यसमध्येको चाहिँ कहाँ चाहिँ जान पर्ने अवस्था आयो, कहाँ जानुभयो?
म त्यसपछि रुकुमको तकसेरा
प्रहरी चौकी आक्रमण, इलाका प्रहरी थियो सायद।
हुकाम मैकोट हुँदै त्यहाँ हामी चाहिँ ठुले राईको घटनामा पनि पुग्यौँ।
ओहो, त्यो डिएसपी ठुले राई होइन?
हजुर
ए त्यो घटनामा पनि त्यहाँ चाहिँ प्रत्यक्ष जानुभयो।
हजुर
त्यो कस्तो भएको थियो? डिएसपी ठुले राईको चाहिँ चर्चा एकदमै चल्यो त्यति बेला चाहिँ, त्यो माओवादी नियन्त्रणमा आइसकेपछि के थियो त्यहाँको चाहिँ वास्तविकता, कसरी चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ आक्रमण गरेर चाहिँ नियन्त्रणमा ल्याउनुभयो?
हजुर। अहिले हामी हाम्रो राजनैतिक कमिसार अहिलेको उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ हुनुहुन्थ्यो।
हजुर
त्यति बेला हामी त्यो कार्यालय ग्रुपमा थियौँ र त्यहाँ घटना सामान्य ढङ्गले नै त्यो चौकी कब्जा गरियो।
हजुर। ए कति सङ्ख्यामा थियो प्रहरी?
प्रहरीको सङ्ख्या भन्दा पनि हाम्रो सङ्ख्या अत्याधिक बढी थियो। प्रहरी सङ्ख्या कम भइसकेपछि ठुले राईलाई आत्मसमर्पण गर्नुभयो। उहाँलाई चाहिँ
ए त्यहाँ लडाइँ परेन खासै?
ड्युटीमा रहेको पुलिसलाई एक्सन भइसकेपछि सबैले आत्मसमर्पण गर्नुभयो।
ए
त्यसपछि हामी चाहिँ ठुले राईलाई हामी कब्जा गरेर रुकुम हुँदै रोल्पा हुँदै दाङ ल्याएर दाङबाट हामी गाडी चढाउने र उहाँसित कुरा पनि भयो, तपाईँको केही समस्या छ कि के छ भन्दा मलाई सबैभन्दा महत्त्वपूर्ण मलाई चाहिँ मेरो ससुरालीले दिएको सिको 5 घडी मलाई असाध्यै चाहिँ इच्छा थियो, त्यो चाहिँ मसँग छैन भनेपछि हामी त्यो कब्जा गरेको सिको 5 घडी रोल्पाबाट दाङ झर्दै गर्दा त्यहाँ साथीहरूसित मगाएर उहाँलाई चाहिँ त्यो घडी पनि प्राप्त गऱ्यौँ र त्यसपछि उहाँलाई काठमाडौँ पठायौँ।
ए
त्यो पठाउँदा पनि उहाँले के भन्नुहुन्थ्यो भने मैले माओवादी आन्दोलन या आन्दोलनमा भएका सबै यस्तो हुन्छ भन्ने सोचेको थिएन, यो चाहिँ फरक रहेछ भनेर उहाँले पनि त्यसरी प्रतिक्रिया दिनुभयो, सकारात्मक नै सोच्नुभयो।
उसो भए सकारात्मक नै उहाँले सोच्नुभयो। तपाईँहरूसँग चाहिँ लामो समय बस्नुभयो नियन्त्रणमा होइन डिएसपी?
हामीसँग 9-10 दिनसम्म बस्नुभयो। उहाँले चाहिँ माओवादी आन्दोलन मैले सोचेको भन्दा फरक तरिकाको रहेछ भनेर सकारात्मक ढङ्गले नै हामीसँग विश्लेषण गर्नुभयो।
अनि डिएसपीको नेतृत्वमा भनेपछि त त्यहाँ सङ्ख्या त धेरै नै हुनुपर्ने हो, प्रहरीको ठुलो नै हुनुपर्ने।
तत्कालीन अवस्थामा विद्रोही र राज्यपक्ष हुँदा जहाँ अलि बढी खतरा हुन्छ त्यहाँ डिएसपी या सबै फोर्सहरू केन्द्रित गर्ने बेला थियो, त्यस कारणले डिएसपीको कमान भएको, नत्र त्यो चौकी नै हो।
ए प्रहरी चौकी नै हो है।
हजुर।
यहाँ चाहिँ अब त्यो एकदमै जनयुद्धको चाहिँ पूर्व सन्ध्यामा मतलब चाहिँ जनयुद्धको सुरुवातकालीन चाहिँ तिनी घटनाहरू भए होइन। त्यसपछि जुन नेपाली सेनासँगका लडाइँहरू, दाङको चाहिँ घोराई, त्यसै गरी रुकुमको खारा, सन्धि खर्क, अर्घाखाँची, त्यसै गरी भालुवाङ, प्युठानको नजिक पर्ने ठाउँहरूमा मध्ये कुनै ठाउँमा जानुभयो कि जानु भएन?
म दाङको घोराई कब्जामा पनि कार्यालय ग्रुपमा महत्त्वपूर्ण भूमिका खेलेँ।
हजुर
त्यति बेला मसँग तत्कालीन सभामुख कृष्णबहादुर महरा, अहिलेका ऊर्जा मन्त्री वर्षमान पुन, अहिलेका उपराष्ट्रपति नन्द किशोर पुनसँगको कार्यालय ग्रुपमा नै थिएँ।
हजुर। हजुर। हजुर हजुर हजुर।
दाङको कारबाही सहज ढङ्गमा मैले नै पहल गरेर मेरो नाता गोताको सम्बन्धमा हामी दाङको घोराई कब्जा गर्ने बेलामा घोराईको सैनिक ब्यारेकभित्र भलिबल खेल्ने योजनामा हामी सबै त्यहाँ सर्वे गर्न पुग्यौँ।
भित्री जानुभयो?
हामी सबै मेरो नाता गोता त्यहाँ थिए, हामी भित्रै गयौँ।
ए, उसो भए तपाईँहरूको सेनामा चाहिँ त्यहाँ नाता पर्ने मान्छे हुनुहुन्थ्यो।
हजुर,
उहाँलाई चाहिँ नाताको कारणले गर्दा उहाँले चाहिँ भित्र लान सफल हुनुभयो।
सक्नुभयो।
अनि तपाईँहरू भित्री गएर चाहिँ भलिबल खेल्ने न्युमै सम्पूर्ण चाहिँ सर्वे गरेर
हजुर, सर्वे गरेर फर्क्यौँ। फर्किसकेपछि हामी भलिबल खेलेको 3 दिनपछि हामी त्यो रजेनादेखि माथि विशाल पोस्ट भन्ने थियो, त्यहाँ गएर बस्यौँ। सम्पूर्ण योजना बनाइसकेपछि घोराईको आर्मी ब्यारेकमा त्यति कठिन भएन। हामी चाहिँ सबै चारैतिर घेरा हालेपछि कहाँ हतियार राख्ने हुन्थ्यो या के अरे एमुनेसन गोला बारुद राख्ने कोतघर हुन्थ्यो, त्यो कोतघर कता छ, ड्युटी पोस्ट कता छ, त्यो सबै अनुसन्धान गरिसकेपछि हाम्रो मुख्य उद्देश्य भलिबल खेल्ने थिएन, हामी त्यहाँ सर्वे गर्ने थियो।
हजुर सबै हेर्नुभयो, हेर्ने थियो। कतिजना जानुभयो त्यहाँ चाहिँ खास?
हामी 6 जनाको टिम भलिबल खेल्न गयौँ।
को को हुनुहुन्थ्यो त्यसमा?
त्यसमा हाम्रो अहिले अपाङ्ग हुनुहुन्छ गुलाब पुन मगर रोल्पाको हुनुहुन्थ्यो, त्यसपछि म थिएँ, त्यसपछि थुप्रै हाम्रा चाहिँ रुकुमको सन्तोष भन्ने साथी हुनुहुन्थ्यो।
पुन मगर। हजुर।
यस्तै गरेर हामी त्यहाँ गयौँ।
ए,
हामीलाई त्यहाँ लग्ने अहिले चाहिँ त्यति बेला हाम्रो आन्दोलनकै कारणले सिआइडी सुराकी भनेर मृत्यु हुनुभयो केशव पुन भन्ने व्यक्तिले हामीलाई ब्यारेकभित्र लग्नुभयो।
लानुभएको। उहाँ चाहिँ राज्य पक्षबाट चाहिँ मारिनु भयो कि विद्रोही पक्षबाट?
हामी उहाँ चाहिँ विद्रोही पक्षबाट मारिनुभयो।
ए, उहाँले नै लानुभयो, उहाँ नै मारिनु भयो फेरि।
हजुर,
तर सहयोगी कसरी मारिनु भयो त त्यो तपाईँहरूकै सहयोगी?
मेरो जेठी दिदी र उहाँको आमाको अत्यन्त महत्त्वपूर्ण सम्बन्ध थियो।
हजुर
उहाँ चाहिँ मेरो जेठी दिदी र उहाँको मम्मीको अति नजिकको सम्बन्ध थियो। त्यो सम्बन्ध हुनुको कारणले मैले उहाँलाई भान्जा भन्थेँ।
हजुर।
उहाँ नेपाल अनुसन्धान
उसो भए उहाँलाई चिनेर चाहिँ लानु भएन त्यहाँ?
हामी माओवादी या विद्रोही भनेर लग्नुभएको थिएन, मामा भनेर लग्नुभयो।
एहे, त्यसरी जानुभयो।
हजुर, उहाँ नेपाल अनुसन्धानको जागिर खानुदो रहेछ, सिआइडी पुलिसहरू हुनुहुँदो रहेछ, त्यो पनि मलाई थाहा थिएन।
उहाँ चाहिँ सिआइडी हुनुहुँदो रहेछ। एहे, त्यसरी जानुभयो।
हजुर हजुर, उहाँले ज्यान गुमाउनु त्यो कारणले होइन, एउटा दाङ जिल्लाको रामपुरमा एकजना कमरेड को शहादत प्राप्त भयो, उहाँले सुरागी गर्नुभयो भन्ने कारणले उहाँको ज्यान गएको, त्यहाँ लगेको या विद्रोहीलाई सहयोग नगरेको कारणले होइन।
अनि आखिरमा उहाँले पनि लानुभयो र लास्टमा चाहिँ ज्यान पनि गुमाउनु भयो उहाँले। ए ए ए राज्यपक्षले उहाँलाई केही पनि गरेन है?
राज्य पक्षको त उहाँ आफै जागिर खानुहुन्थ्यो,
तर उहाँले चाहिँ लको चाहिँ राज्यपक्षले चाहिँ पत्तै पाएन, थाहै पाएन, त्यहाँ गएको थाहा कुनै कुनै सुइकै भएन है।
हामी त्यहाँ गएको राज्य पक्षलाई कुनै थाहै थिएन, सुइकै भएन,
उसो भए त्यति बेला चाहिँ राज्यपक्षले माओवादीहरू भित्रै गएर गेम खेल्दा सर्वेक्षण गर्दा समेत थाहा पाउने त्यस्तो समय त रहेनछ।
त्यस्तो संयन्त्र थिएन। मैले त्यति बेला माओवादी आन्दोलनको सँगसँगै मैले के पनि काम गर्थेँ भने मैले सबै यो आपूर्तिको काम पनि गर्थेँ।
हजुर।
मलाई त्यस्तो पनि थिएन। म चाहिँ चिनको गन्जाउ पनि जान्थेँ त्यति बेला पनि।
त्यति बेला पनि? ए,
म विश्व व्यापार सङ्गठनको सदस्य पनि थिएँ।
विश्व व्यापारकै?
हजुर, त्यति बेला अजय सुमार्गी होइन, अजय अग्रवाल भन्ने
अहो, सुमार्गी। हजुर हजुर। ए, अग्रवाल। हजुर।
काठमाडौँको न्यु रोडमा उहाँहरूको होलसेल व्यापार थियो, उहाँहरूसँग मेरो पार्टनरसिप थियो। त्यति बेला मैले के गर्थेँ भन्दा सहर बस्दा एमुनेसन या आपूर्तिको काम गर्थेँ, गाउँमा आउँदा चाहिँ सेनाको काम गर्थेँ। त्यसो गर्दा म जहिले पनि सहरमा जाँदा कुनै त्यस्तो हिचकिचाहट, कुनै पनि सहरमा जाँदा डराउने, त्यस्तो धक मान्ने त्यस्तो अवस्था थिएन।
उसो भए माओवादी भनेर चाहिँ सरकार पक्षले कसैले पनि तपाईँलाई विश्वास गरेन?
कसैले पनि विश्वास गरेन। मलाई एउटा अचम्मको अनुभूति के छ भने मैले त्यति बेला 22 जना सबै सहयोद्धाहरूलाई लिएर गोरखपुरबाट ट्रेन चढेर हाजीपुर भन्ने बिहारमा हाजीपुर छ, त्यो इन्डियाको सबैभन्दा केराको प्रख्यात खेती हुने ठाउँ पनि हो।
हजुर। इन्डियाको। हजुर
त्यति बेला अहिले तत्कालीन माओवादी आन्दोलनबाट समायोजनमा गएका माधव घिमिरे शीतल
हजुर।
बासु घिमिरेका भाइ माधव घिमिरे त्यति बेला चाहिँ आपूर्तिमा काम गर्नुहुन्थ्यो।
हजुर।
उहाँसँग सँगसँगै गइसकेपछि जनजाति फेस गरेकालाई त्यहाँको पुलिसले के भन्ने गर्थ्यो भने बहादुर भन्ने गर्थ्यो। मैले त्यसलाई के भने भने बहादुर भनेपछि कैसा है बहादुर भन्यो। हामी भन्ने क्रममा मैले के भने भने हामी स्टुडेन्ट आदमी है ऐसे क्यों हकारते हो बोल के पुलिसको ललकार दिया। वो बखत पुलिस आइजिपी उहाँ पटनामा जुन थियो उसलाई मैले के भने भने हामी पढ्नेवाला मान्छेलाई किन यस्तो दुःख दिन्छस् भन्ने भन्दै गर्दा हामीले त्यो 22 जनाले नै त्यहाँबाट एमुनेसन या गोली बारुद के अरे जिलेटिन डिटो सबै लिएर आएका थियौँ।
ओहो, इन्डिया पुगेर तपाईँहरूकै अब चाहिँ एउटा टोलीले इन्डियाबाट त्यत्रो विस्फोटक पदार्थ लिएर आयो, त्यति खतरनाक मोलेर चाहिँ कामहरू गर्नुहुन्थ्यो त्यति बेला।
आयो। हजुर, हामी त्यति बेला इन्डियामा त्यस्तो समस्या थिएन।
नेपालमा थियो,
नेपालको पुलिस हामीलाई चाहिँ के भन्ने गर्थ्यो भन्दा नेपालको पुलिस पनि प्रत्यक्ष रूपमा सिधा सिधा या नडराइकन बोल्ने मान्छेसँग त्यस्तो प्रमाण खोज्दैन थियो। इन्डियाको पुलिस त 10 रुपियाँ 50 रुपियाँ घुसमा पनि चल्थ्यो, बिकिहाल्थ्यो।
बिकिहाल्थ्यो। इन्डियाको त्यस्तो थियो है त्यति बेला। अनि उसो भए तपाईँहरू त त्यति बेला एकदमै प्रमुख भूमिका नै खेल्नु भएको रहेछ चाहिँ यो एकदमै तिनी कठिन बेलामा त्यस्ता कठिनहरू कार्यहरू एकदमै चाहिँ जोखिमपूर्ण कार्यहरू गर्नुभएको रहेछ। त्यो घोराईको ब्यारेक चाहिँ सफलतापूर्वक सजिलै तपाईँहरूले चाहिँ त्यसरी पनि सफल गर्नुभयो है, त्यसरी चाहिँ त्यहाँ।
घोराईको ब्यारेक पनि हामी सफलतापूर्वक सफल गऱ्यौँ। हाम्रो चाहिँ मुख्य चाहिँ त्यति बेला अहिले पनि अर्घाखाँचीको एकपटक संविधान सभा सदस्य पनि हुनुभयो रामप्रसाद बन्जाडे,
हजुर
उहाँ विद्यार्थी कालको महासचिव पनि हुनुहुन्थ्यो।
हजुर
उहाँले कान कम सुन्ने गर्नुहुन्थ्यो।
हजुर।
हामी इन्डियाबाट सबै साधन ल्याउँदाखेरि के गर्थ्यौँ भन्दा हामी ट्रकका ट्रक विस्फोटक पदार्थ लिने गर्थ्यौँ, ट्रकमै लिने गर्थ्यौँ।
ट्रकमै ल्याउनुहुन्थ्यो अरू प्रहरीले चेक गर्दैन थियो त्यति बेला आर्मीले?
प्रहरीलाई चेक नगर्नको निम्ति हामीले विशेष सावधानीपूर्वक केही चाहिँ त्यसमा गर्थ्यौँ र ट्रकका ट्रक ल्याउने र कोइलावास या गुरुङ नाका, भौका नाका
उसो भए त्यो प्रहरी आर्मीहरू बिक्थे?
त्यस्तो बिक्ने होइन, हामी विशेष तरिकाले ट्रकभित्र त्यो सामान तल पनि केही अरू सामान र माथि पनि अरू सामान राखेर नदेखिने गरेर त्यसरी चाहिँ लिने गर्थ्यौँ, भित्राउँथ्यौँ।
ए नदेखिने गरेर नेपालमा सफलतापूर्वक चाहिँ भित्राउनुहुन्थ्यो त्यति बेला। अनि यहाँ चाहिँ भालुबाङका अनि त्यसपछि चाहिँ यो अर्घाखाँचीका लडाइँहरूमा, खाराका लडाइँहरूमा जानु पाउनुभएको पाउनु भएन?
खाराको लडाइँमा मैले प्युठानको कमानै गरेर जाने अवसर प्राप्त भयो जिल्लाबाटै।
प्युठान जिल्लाबाटै? हजुर।
प्युठान जिल्लाबाट केही साथीहरू त्यति बेला खारा जाने बेलामा हामी सफलतापूर्वक खारा पुग्यौँ। खारा पुगिसकेपछि हाम्रो विद्रोही पक्षबाट ठुलै क्षति भएपछि त्यहाँ तत्कालीन अहिले राज्य पक्षबाट मारिएका सुनिल स्मृति गाउँपालिका भनेर नाम राखिएको छ। सुनिल किमबहादुर थापा सुनिल त्यहाँ हुनुहुन्थ्यो र पश्चिमबाट आउने कमानमा तत्कालीन डेपुटी कमान्डर जनार्दन शर्माको कमानमा, प्रभाकरको कमानमा आएको थियो।
थापा। हजुर। प्रभाकर।
त्यहाँ केही समस्या भइसकेपछि हामी स्वयंसेवक पनि लड्नुपर्छ भनेर हामी फेरि चाहिँ अर्को दिन पनि हतियारको साथ हामी तयार भएका थियौँ। खाउला बजारबाट हाम्रो चाहिँ आर्मीको आएको गस्ती हामीसँग भिडन्त भयो।
तपाईँहरू चाहिँ त्यहाँ ब्यारेकमा पुग्नुभन्दा अगाडि नै त्यहाँ चाहिँ उनीहरूले थाहा पाएर तपाईँहरूले आक्रमण टाढैबाट गरेको भन्ने कुरा सुनिन्थ्यो, के थियो त्यहाँ?
त्यसो खासमा त्यसो होइन, गस्तीमा आउँदै गर्दा हाम्रो टिम जाँदै गर्दा उनीहरूसँग जम्का भेट भयो।
हजुर। ए बाहिरै? हजुर।
बाहिरै त्यस्तो बाहिर खाउला बजारमा त्यो सल्यान र रुकुमको सिमाना थियो।
ए
त्यो भइसकेपछि उनी आन्तरिक रूपले आफ्नो तयारी गर्न सफल भए। त्यस कारणले बाहिरभन्दा के थियो भन्दाखेरि एक्सपोज भएर चाहिँ माओवादी आन्दोलन या माओवादी जनसेनाले हारे भन्ने कुरा थियो, त्यस्तो थिएन।
त्यहाँ चाहिँ खास चाहिँ हार्नु कारण तपाईँहरू आएको चाहिँ उनीहरूले चाल पाए, त्यसपछि तयारी पूर्ण रूपमा गर्न पाए, त्यो एउटा कुरा भयो। र अन्य कारणहरू के के थिए चाहिँ? अलि अन्य कारणहरू पनि आइरहेका छन्, अलिकति विवाद थियो भन्ने कुरा पनि छ, के हो खास?
फौजी हिसाबले त्यो फोर्टिफिकेसन भन्ने हुन्छ फौजी हिसाबमा।
हजुर।
फोर्टिफिकेसन खाराको बलियै थियो, चारैतिरबाट तलदेखि माथि आक्रमण गर्न आउनुपर्ने थियो।
ए अग्लो ठाउँमा थियो।
अग्लो ठाउँमा खारा ब्यारेक थियो, तर विद्रोही पक्ष तलदेखि आउनुपर्ने थियो।
हजुर हजुर।
त्यस कारणले माओवादी आन्दोलन या जनमुक्ति सेनाको चाहिँ असक्षमताको कारण हार भएको थिएन, भूगोलको कारणले भूगोल चाहिँ प्रतिकूल भएको कारणले खाराको लडाइँ हारिएको थियो।
क्षति चाहिँ धेरै भयो भन्ने छ तपाईँहरूको पक्षमा, आकलन गर्नुभयो लास्टमा चाहिँ अन्त्यमा रिजल्ट आयो होला, कति यति सङ्ख्या भन्ने भयो होला, के थियो?
लडाइँमा जाँदा जित्ने र हार्ने कुरा गर्दा विद्रोहीले जितेको भए क्षति राज्यको बढी हुन्थ्यो।
ए, जसले जित्यो उसको बढी हुन्छ क्षति, जसले हार्यो उसको,
हजुर, जसले हार्यो त्यसको क्षति बढी हुने र प्रचार त्यति बेला गोएबल शैलीमा प्रचार पनि हुने गर्थ्यो।
हजुर हजुर,
जुन लडाइँ जितियो त्यो लडाइँ जितेको लडाइँ चाहिँ मा राज्य पक्षले कम प्रचार गर्थ्यो भने विद्रोही पक्षले हार्यो भने त्यसमा चाहिँ 1 को 10 गरेर प्रचार गर्ने हुनाले खाराको लडाइँमा ठुलो क्षति भयो भनेर प्रचार गरिएको हो। क्षतिको हिसाबले क्षति भएको होइन, जित्न नसकेको मात्रै हो
जित्न नसकेको हारेको, तर चाहिँ क्षति त्यति भने जस्तो होइन। उसो भए
भने जस्तो होइन।
सङ्ख्या यति भयो भन्ने कुरा आयो कि होइन एकुरेट पछि?
सङ्ख्यामा हिसाब चाहिँ सबै सैनिक टिमहरू केन्द्रित हुँदा कति कति क्षति भयो भन्ने कुरा त यकिन नै भयो।
हजुर।
त्यो यकिन गर्दा लडाइँको बेलामा कस्तो हुने गर्दछ भने सबै टिमहरू एकै ठाउँमा केन्द्रित नहुने गर्दछ। त्यस कारणले लामो समयमा केन्द्रित हुँदा केही सोचेको भन्दा बढी क्षति भएको, त्यति राज्यले प्रचार गरेको जस्तो क्षति होइन,
उसो भए राज्यले भने जस्तो चाहिँ हजारौँ भन्ने कुराहरू थियो, त्यो हजारौँ होइन कि केही सय चाहिँ हो,
केही सय हो, सयौँको सङ्ख्यामा हो।
ए सयौँको सङ्ख्यामा चाहिँ हो। ए उसो भए चाहिँ त्यो क्षति भयो। अनि सेनातर्फबाट क्षति नै भएन भन्ने चाहिँ प्रचार आएको छ नि, त्यो चाहिँ के थियो होला सर?
सेनातर्फ पनि क्षति भएको छ। त्यति बेला के अरे राज्यले जितिसकेपछि हाम्रो क्षति भएन भन्ने कुरा उहाँ के अरे राज्यको प्रचार मात्रै हो।
प्रचार गरेको थियो त्यति बेला होइन। अन्त्यमा चाहिँ त्यो चाहिँ हतियारहरू जाम भयो भन्ने कुराहरू आयो, हेलिकप्टरले चाहिँ नयाँ सेनाहरू लिइसकेपछि पनि।
हतियार जाम भएको होइन, हामी भालुवाङको लडाइँ त्यसपछि गऱ्यौँ।
हजुर,
त्यति बेला हाम्रो हतियार जामभन्दा पनि 81 को रेन्ज जुन कायम गरेका थियौँ, 81 को रेन्ज सही ठाउँमा जसरी प्रहार हुन पर्थ्यो त्यो प्रहार नहुनुको कारणले त्यति बढी क्षति भएको
उसो भए त्यो 81 चलाउने चाहिँ दक्ष नभएर त्यस्तो भएको हुनसक्छ।
होइन। 81 चलाउने दक्षता हाम्रै यहीँ माण्डवी गाउँपालिका वार्ड नम्बर 2 का सर्दै अग्नि बाबा हुनुहुन्छ, अहिले पनि जीवितै हुनुहुन्छ।
हजुर।
त्यो 81 मा भारतीय आन्दोलनमा दक्ष प्राविधिक या प्रशिक्षण नै उहाँ नै हो, त्यस्तो हुँदैन थियो।
ए
केही समस्याको कारण या त्यो चाहिँ कम्पासीय हिसाबले या त्यसलाई रेन्ज मिलाउने चाहिँ केही समस्या भएको कारणले या रातिको समयमा कम्पासको चाहिँ तरिका हेर्न नसकेको कारणले त्यस्तो भएको हुनसक्छ। अदक्ष र दक्ष भएको कारणले त्यसो भएको होइन।
हजुर। अनि भालुवाङमा पनि त्यस्तै चाहिँ असफलता प्राप्त भयो भन्ने कुरा आयो। त्यो भालुवाङमा पनि नजिकैबाट चाहिँ यहाँले चाहिँ त्यो हेर्नुभयो होला, त्यो भालुवाङमा कारण के थियो त्यस्तो क्षति हुनु?
भालुवाङको लडाइँमा हामी गाडीमै चढेर त्यति बेला तत्कालीन एमबहादुर अधिकारी दाङमा चाहिँ मनोकामना इलेक्ट्रोनिक्स सञ्चालन गर्नुहुन्थ्यो।
हजुर
उहाँको गाडी मार्फत हामी भालुवाङको सर्वे पूर्ण रूपमा चाहिँ हाम्रो क्यामेरामा कैद गरेर गरेका थियौँ।
हजुर।
खाराको भन्दा भालुवाङको केही फरक थियो। हामी खाराको लडाइँ आर्मीसँग लडेका थियौँ या क्याम्पमा गएका थियौँ, त्यो फरक थियो भने हामी त्यति बेला अहिलेको एपिएफ भनेर भनिने गर्छ, सशस्त्र पुलिस प्रहरी बेस क्याम्पमा आक्रमण गर्न जाने योजनाका साथ हामी सर्वे गरेका थियौँ।
शस्त्र परि। हजुर।
सबै ठिकठाक गरिसकेपछि प्युठान दाङको दुई रेन्जबाट हामी त्यहाँ चाहिँ हाम्रो शक्ति केन्द्रित गरेका थियौँ। त्यो शक्ति केन्द्रित गर्ने योजना हुँदाहुँदै त्यसै दिन राज्य पक्षबाट आर्मी त्यहाँ चाहिँ बास बसेको या त्यहाँ चाहिँ सेल्टर लिएको कुरा हामीलाई जानकारी भएन। त्यस कारणले सेना पनि आइसकेको थियो।
ए सेना पनि आइसकेको थियो त्यहाँ?
त्यस कारणले हामी भालुवाङको अहिले जहाँ राप्ती नदीमा पुल छ त्यसमा रहेको पुलिस क्याम्पमा चाहिँ विजय प्राप्त गऱ्यौँ। त्यहाँ भएका हतियार पनि हामीले चाहिँ कब्जा गऱ्यौँ।
हजुर।
त्यसपछि एपिएफ या सशस्त्र प्रहरी बलमा चाहिँ बेस क्याम्पमा हामी त्यहाँ गएका थियौँ। त्यहाँ केही क्षति बावजुद हामी सफलता प्राप्त गर्न सकेनौँ। क्षति पनि हाम्रो सोचेको भन्दा बढी भयो।
त्यहाँ चाहिँ हामी सफलता प्राप्त गर्न सकेनौँ।
उसो भए त्यहाँ उसो भए सेना पनि आएर बसिसकेको रहेछ, सोचेभन्दा फरक भयो।
बसिसकेको रहेछ। त्यो सूचना हामीलाई प्राप्त भएन,
उसो भए त्यहाँ आकलन गरे भन्दा त्यहाँ फरक भयो अवस्था होइन, परिस्थिति फरक भयो।
फरक भयो। हजुर,
त्यसपछि तपाईँहरू त्यहाँबाट फर्किनु भयो,
फरक। हामी बिहानसम्म पनि त्यहाँ चाहिँ भिडन्त भयो। बिहान भिडन्त सकिसकेपछि हामी केही टिम अर्घाखाँचीतर्फ र केही टिम प्युठानतर्फ गरेर विकेन्द्रित भयौँ।
त्यहाँबाट चाहिँ बाँडिनु भयो होइन, त्यहाँबाट बाँडिनु।
हजुर,
एकदमै यहाँले चाहिँ त्यति बेला महत्त्वपूर्ण स्थानमै रहेर चाहिँ मुख्य मुख्य जिम्मेवारी वहन गर्नुभएको कुरा चाहिँ हामीले थाहा पायौँ, अहिले आएर थाहा पायौँ। त्यति बेलाका ती चाहिँ तपाईँहरूले गर्ने जोखिमपूर्ण कार्यहरूले अहिले सफलता कतिको प्राप्त गरे जस्तो लाग्छ?
हामी मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा हामी त्यति बेला देश र जनताको मुक्तिको निम्ति भनेर लडेका थियौँ। त्यो लडाइँ लड्दा हामीलाई त्यस्तो निराशा कुण्ठा केही पनि थिएन।
हजुर
अहिले पनि मान्छेहरू भन्ने गर्छन् राजनीति भनेको फोहोरी खेल हो भन्ने भन्छन्, तर चेतना के हुन्छ भन्नुहुन्छ भने आचरणले विचारको निर्धारण गर्छ भन्ने कुरा मलाई विश्वास छ।
हजुर।
हामी आचरण र विचार या व्यवहारमा हामी क्लियर थियौँ। हामी कसैको लहलैमा या कसैले भनेर या यस्तो अवस्थामा थिएनौँ र थुप्रै साथीहरूले पनि ज्यान गुमाउने बेला पनि के भन्नुहुन्थ्यो भने शहीद हामी भयौँ तर शहीदको रगत खेर जान नदिनुहोस् भनेर थुप्रै साथीहरूले भन्ने गर्नुहुन्थ्यो। त्यति बेलाको अहिलेको अवस्थामा आउँदा धेरै मिडियाले धेरै सङ्घ संस्था या प्रोभेट गर्ने व्यक्तिहरूले के भन्छन् भन्दा तपाईँहरू हिजो लड्नुभयो, यस्तो लड्दाखेरि अहिले आएर घर बस्नु भएको छैन भन्ने छैन। तर मैले के भन्न चाहन्छु भने भारतलाई चाहिँ ब्रिटिसले कब्जा गर्दा पनि भारतका धेरै मान्छेहरूले राष्ट्रको निम्ति चाहिँ ज्यान त्याग गरेका थिए। त्यसपछि भारत चाहिँ आजादी भएको थियो। नेपालको आजादी पनि माओवादी आन्दोलन या त्यति बेलाको मुभमेन्ट नगरेको भए अहिलेसम्म यहाँसम्म आउँदा मान्छे बोल्दा या कोही आफूभन्दा ठुलो मान्छेसँग कुरा गर्दा यस्तो हुने थिएन। त्यो सबै श्रेय माओवादी आन्दोलनकै कारणले भएको हो। तर केही व्यक्तिहरूको कारणले या राजनीतिक आन्दोलनभन्दा आफ्नो स्वार्थको कारणले केही मान्छेहरूले आफ्नो व्यक्तिगत स्वार्थमा काम गरेको कारणले अहिले राजनीति चाहिँ धरापमा या राजनीति चाहिँ फरक तरिकाले व्यक्तिगत रूपले भन्दा अरूले चाहिँ प्रचार गर्ने तरिकाले भएको छ भने आन्दोलन भनेको परिवर्तनको लागि हो। त्यो परिवर्तनको लागि हामीलाई त्यस्तो चाहिँ कुनै शङ्का या हामीलाई कुनै चाहिँ यस्तो के अरे हामीले सोच्दाखेरि हाम्रो घर परिवारलाई चाहिँ अहिलेको चाहिँ आन्दोलनप्रतिको निराशा त्यस्तो कुनै पनि छैन। यो आन्दोलनको कारणले हामी यहाँसम्म आएको भन्नेमा म कन्फिडेन्ट नै छु।
उसो भए त्यो चाहिँ त्याग बलिदान जुन तपस्या थियो त्यसले चाहिँ एउटा सार्थकता पायो भन्ने चाहिँ यहाँलाई लाग्छ?
हामीले सोचे जति सार्थकता पाएको छैन।
हजुर
नेपाली इतिहासमा पृथ्वीनारायण शाहले या पृथ्वीनारायण शाहले के अरे गोर्खाबाट दगुर्दै जाँदा लिगलिगकोटबाट राज्य कब्जा गर्दै जाँदा पनि पृथ्वीनारायण शाहले मात्रै गरेको भए हुँदैन थियो, सबैले साथ दिएर यहाँसम्म आएको थियो।
हजुर हजुर
राजतन्त्रको अन्त्य, गणतन्त्र, लोकतन्त्र यहाँसम्म आउँदा केही चाहिँ यसमा पनि विवादित कुराहरू त छन्।
हजुर
जसले आफ्नो ज्यानको आहुति दियो, बलिदान गर्यो, जसले जे सोचेर आन्दोलनमा लागेको थियो त्यो प्राप्ति त भएको छैन।
हजुर।
त्यो प्राप्ति नभए पनि यो चाहिँ 52 सालदेखि माओवादी मुभमेन्ट नभएको भए यति पनि नेपालमा हुने थिएन भन्ने कुरामा म विश्वस्त छु।
अब जुन चाहिँ लक्ष्य सपनाहरू चाहिँ पूर्ण रूपमा सफलता हुने कुराहरू छ त्यो चाहिँ भावी दिनमा होला जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अब मैले के भन्न चाहन्छु भने आन्दोलन भनेको सोचेर बुझेर गर्ने चिज होइन। आन्दोलनको गति एउटा अवस्थामा एक थरीबाट प्राप्त हुन्छ भने अर्को अवस्थामा अर्को थरीबाट प्राप्त हुन्छ। अहिले नेपालको सन्दर्भमा बन्दुक बोकेर या राज्य सत्तालाई कब्जा गर्न सक्ने अवस्था पनि छैन।
हजुर।
जनताको निम्ति सही ढङ्गले परिष्कृत गरेर नेतृत्वले सही ढङ्गले सोच्यो भने यही व्यवस्थाबाट परिवर्तन चाहिँ सम्भव छ भन्ने कुरा मलाई विश्वस्त या म विश्वासमा छु।
एकदमै महत्त्वपूर्ण समय यहाँले चाहिँ हाम्रो सुनौलो टेलिभिजनको लागि यहाँले चाहिँ दिनुभएको छ। यहाँले चाहिँ आफ्ना जुन विगतका जुन कार्यहरू छन्, अनुभव अनुभूतिहरू छन्, विचारहरू छन्, सबै चाहिँ हाम्रो राखिदिनु भएको छ र हाम्रा जिज्ञासा जुन थिए ती चाहिँ मेटाउने प्रयास गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले के भन्न चाहन्छु भने मैले आन्दोलनमा के बुझेको थिएँ भने म एउटा आन्दोलनमा लाग्ने बेलामा घर परिवार समाज या मेरो इष्टमित्र दाजुभाइ सबैले मलाई के भन्ने गर्थे भन्दा यति बेला त आन्दोलनमा लागेको छस्, भोलि चाहिँ राजनीतिक रूपले त पछि पर्न सक्छस् भन्ने कुरा गर्दै गर्दा पनि मैले के भन्थेँ भने राष्ट्रको परिवर्तनको निम्ति म सिद्धे पनि केही परिवर्तनको निम्ति मैले केही योगदान गर्नुपर्छ भन्ने लाग्थ्यो।
हजुर हजुर
मैले वैवाहिक जीवन पनि आन्दोलनमै चाहिँ सुरुवात गरेको थिएँ।
हजुर
त्यति बेला पार्टी र क्रान्तिको हित भए हाम्रो वैवाहिक जीवन चाहिँ रहनेछ, न हित नभएको खण्डमा हाम्रो वैवाहिक जीवन खतम हुनेछ भन्ने कुरा आत्मविश्वासका साथ हाम्रो वैवाहिक जीवन सुरुवात भएको थियो। कहिलेकाहीँ घर परिवार उमेरको हिसाबले पनि कुरा गर्दा अर्जुनजी यस्तो हुने गर्छ, कहिलेकाहीँ तैँले हिजो भनेका कुरा त यस्तो भएन भनेर चाहिँ मेरो जीवन सङ्गिनीले भन्दा पनि मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामीले मात्रै सोचेर हुँदो रहेनछ।
हजुर
राष्ट्रको लागि सोच्न पर्ने मान्छेले नसोचिदिएको खण्डमा या नेतृत्वले नसोचेको खण्डमा चाहिँ जनताले मात्रै रगत बगाएर हुँदो रहेनछ। राष्ट्रको निम्ति सोच्नको निम्ति जसले आन्दोलनको लिड गरेको थियो त्यसले पनि राष्ट्रको निम्ति सोच्नुपर्छ। त्यो नसोचेको खण्डमा हामीले मात्रै सोचेर यस्तो अवस्था प्राप्त हुँदो रहेनछ। हामी राष्ट्रको निम्ति सोच्यौँ र नेतृत्वले के गर्यो भने नेतृत्वले राष्ट्रको निम्ति सोचेन भन्ने कुरा कहिलेकाहीँ जीवन सङ्गिनीले भन्दा कहिलेकाहीँ मेरो मुटुमा चसक्क छुने काम गर्दछ।
हजुर,
अर्जुनजी, यति छ मेरो लास्ट कुरा।
यहाँलाई समयको लागि धन्यवाद छ।
Thank you.